आदरणीय दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना अन्तर्गत तीलगंगा क्षेत्रको जग्गा अधिग्रहण गर्ने विषय विवादको विषय बनेको छ। यस्तो विवाद किन उत्पन्न भयो र यो विवादको समाधानको सर्वस्वीकार्य समाधान के हुन्छ, यस विषयमा कुरा गर्न आज हामी बीच सरोकारवाला जलड वैद्य उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो पशुपति क्षेत्र विकास कोषले यो गुरु योजना अन्तर्गत जुन जग्गा तीलगंगा क्षेत्रको जग्गाहरू अधिग्रहण गर्न लागिरहेको छ, यो विवादको पृष्ठभूमि के हो, कति लामो, कहिलेदेखि यो विवाद सुरु भयो?
2071 साल असार 1 गतेबाट यो चाहिँ नि ऊ भयो, सुरुवात भयो।
हजुर
र यसको पृष्ठभूमि कस्तो भयो भने यसको गुरु योजना अन्तर्गत जब तपाईँले तीलगंगा भन्नुभयो त्यसलाई चाहिँ नि ठाउँ तीलगंगा हो, तर विकास कोषको गुरु योजना अन्तर्गत त्यहाँ ठाउँ छुट्याउँदा यसलाई B13 भन्छ, B13 भन्छ, B13 भनिन्छ।
हजुर, त्यस क्षेत्रको B13। हजुर हजुर,
र यो जग्गालाई 2071 सालमा चाहिँ नि पशुपति विकास कोषले तत्कालीन मन्त्री रामकुमार श्रेष्ठको कार्यकालमा अधिकरण गरियो। र यसको गुरु योजना अन्तर्गत, यसको गुरु योजना अनुसार कुनै पनि पशुपति क्षेत्रको त्यहाँको स्थानीयहरूलाई त्यसको जग्गा अधिकरण गर्यो भने त्यसको सत्तापत्ता बापत अरू जग्गा, अरू ठाउँमा जग्गा दिनुपर्ने, पशुपति विकास कोषकै जग्गा सत्ता भर्न दिनुपर्ने छ।
सट्टा भर्न दिनुपर्ने।
जस्तो उदाहरणको लागि तपाईँको पशुपति गेट अगाडिको जग्गामा 2059 सालमा जग्गा अधिकरण गर्दा 119 घर त्यहाँको हटाउँदा त्यसलाई चाहिँ त्यही अन्तर्गत पशुपतिकै अन्तर्गत सिटु भन्ने ठाउँमा चाहिँ नि जग्गा दिएको थियो।
हजुर, C2 भन्ने चाहिँ कुन क्षेत्र पर्यो?
सिटु भन्नाले तपाईँ एयरपोर्टभन्दा मुनि तपाईँको प्रेस काउन्सिल अफिसभन्दा पछाडिपट्टिको जग्गाहरू
ए, B2 को अधिग्रहण गरेर C2 को दिने भन्ने सहमति भएको थियो।
त्यहाँ होइन, सहमति होइन, पहिला त्यसो जग्गाहरू दिइरहेको थियो।
हजुर,
अब तपाईँको चाहिँ नि यो B13 को जग्गा चाहिँ नि कोष बापत उहाँहरूले दिनुपर्ने गोठातारमा जो 500 चान्चुन जग्गा जुन छ, 500 रोपनी, त्यो 500 रोपनी जग्गालाई चाहिँ नि जग्गा विस्तार गरेर अनि त्यहाँबाट विस्थापितहरूलाई त्यहाँ चाहिँ नि राख्ने योजना र सबै कुरा चाहिँ नि थियो।
500 रोपनी। हजुर हजुर, तर यो किन भइराखेको छैन त?
अब चाहिँ हजुर यो नभएको कारण चाहिँ नि यो जग्गा तपाईँको भनौँ न, यो जग्गालाई उहाँहरूले चाहिँ नि अधिकरण त गर्नुभयो, तर त्यहाँ चाहिँ जग्गा विस्तार गरेन, त्यतिकै यो त्यतिकै बसिरहेको थियो।
हो,
र हाल आएर यो नयाँ सरकार आइसकेपछि भनौँ यो जग्गालाई चाहिँ नि त्यहाँको बस्तीमा बस्नेहरूलाई चाहिँ नि तपाईँको सुकुम्बासी भनेर चाहिँ त्यहाँबाट हटायो।
हजुर, ए अहिले भर्खरको यो बालन सरकार आइसकेपछि।
अहिले यो भर्खरै हजुर आइसकेपछि यो चाहिँ नि सुकुम्बासी भनेर हटायो।
हजुर
तर त्यहाँको बासीहरू सुकुम्बासी होइनन्, त्यहाँका चाहिँ नि बकाइदा लाल पूर्जा भएका जग्गा धनीहरू नै हुन्।
हजुर
अब त्यस अन्तर्गत पनि अब तपाईँको चाहिँ नि 13 रोपनी जग्गा पनि छन्, जुन चाहिँ नि पशुपति देशोद्धार पूजाको समितिको नाउँमा छ, रैकर जग्गा, जुन अहिलेसम्म न मुआब्जा दिएछ न केही गरेको छ।
हजुर
अहिले पनि मालपोतमा हेर्नुभयो भने देशोद्धार पूजाको नाउँमै त्यो जग्गा अवस्थित छ। अब त्यस्तो जग्गामा भएको मान्छेहरूलाई चाहिँ नि सुकुम्बासी भन्नलाई चाहिँ नि कदापि मिलेन।
हजुर, तर यहाँले यो मुआब्जा त दिइसकेको भन्ने आइराखेको छ नि त।
हजुर त्यही हो। हजुर यसको मुआब्जा दिएको हो, त्यो चाहिँ नि गुठीलाई होइन, त्यहाँको मोहीलाई चाहिँ नि मुआब्जा दिएको हो।
हजुर,
मुआब्जा गुठी मोहीलाई दिइसकेपछि मोहीलेहरूले पनि मुआब्जा लिएकै हो, तर गुरु योजना अन्तर्गत त्यहाँको बस्ती हटाउँदा त्यसको सत्ता भर्नामा दिनु, जग्गा विस्तार गरेर दिनुपर्ने चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो कमिटमेन्ट अनुसार चाहिँ त्यो पुरा गरेका छैन अहिलेसम्म,
यहाँले भन्नुभयो मैले मुआब्जा पाइसक्यो, गुठीले पाएको छैन।
गुठीले पाएको छैन।
अनि मैले पाउँदै गर्दा गुठीले किन पाएन, कसरी पाएन, कुन अर्थमा पाएन?
यो देशोद्धार पूजाको चाहिँ 13 रोपनी जग्गा, त्यस्तो ठाउँमा 13 रोपनी जग्गा चाहिँ नि थियो।
हजुर हजुर,
अब अहिले थियो कि अहिलेसम्म पनि छ।
छ,
अब अहिलेसम्म पनि लाल पूर्जा चाहिँ नि गुठीको लाल पूर्जा अहिलेसम्म पनि छ।
गुठीको नाममा लाल पूर्जा अद्यावधि छ। हजुर,
र अधिकरण गर्यो भन्दा 2071 सालमा जुन भनियो, तर चाहिँ नि अहिलेसम्म त्यसको मुआब्जा गुठीले पाएको छैन र जग्गा पनि गुठीको नाउँमा छ। अब तपाईँले भन्नुभएको जस्तै नै किन दिएन त गुठीलाई मुआब्जा मैले कसरी पायो र जग्गा धनीले झन् किन पाइएन?
मैले कसरी पायो, गुठीले कसरी पाएन? हो हो, यसमा तपाईँहरूको कुरा के छ?
हजुर, अब यसको सवालमा चाहिँ नि किन त्यो एकदम 13 रोपनी जग्गाको मुआवजा भने धेरै हुने भयो, त्यो एक दुई आनाको जग्गा होइन कि 13 रोपनी जग्गाको।
हजुर।
अब त्यसको करोडौँ रुपियाँको चाहिँ नि त्यो जग्गा पशुपति नेपाल सरकारले चाहिँ नि त्यो मुआवजा दिनु भनेर चाहिँ नि पशुपति विकास कोषलाई पैसा पठाइसकेको छ, तर पशुपति विकास कोषले त्यसलाई चाहिँ हस्तान्तरण पैसा दिएको छैन।
ए हजुर।
यो अवस्थामा छ।
नेपाल सरकारले पठाइसकेको पैसा उसले के आधारमा रोक्यो त पशुपति विकास कोषले?
उहाँको अब पशुपति विकास कोषको भनाइ अनुसार चाहिँ नि अब त्यो पैसा गुठीले चाहिँ मतलब देशोद्धार समितिले चाहिँ नि अक्षय कोष बनाउने, त्यहाँ राख्ने, तर चाहिँ नि त्यसमा चाहिँ निजी गुठीमा पनि पशुपति विकास कोषले हस्तक्षेप गर्न चाहिएको छ। कुरो यतिलेमा रोकिरहेछ
हस्तक्षेप भन्नाले कस्तो हस्तक्षेप?
यो। त्यो समितिमा निजी हाम्रो देशोद्धार समितिमा चाहिँ नि पशुपति विकास कोषका पनि दुई चारजना मान्छे राख्नु पर्यो भन्ने उहाँहरूको भनाइ।
ए, त्यो राख्दा चाहिँ के फरक पर्छ यहाँहरूलाई?
त्यो राख्दा हाम्रो चाहिँ नि कुनै पनि निजी गुठी, जो नेवारहरूको निजी गुठी हुन्छन् त्यहाँ चाहिँ कुनै सरकारी अरू मान्छे राख्ने त सवालै पर्यो, त्यहाँ गुठियार बाहेक अरू मान्छे हुँदै हुँदैन।
हजुर।
हाम्रो कुनै पनि तपाईँलाई पनि थाहा होला नेवारहरूको गुठीमा त कुनै पनि बाहिरको बाहिर मान्छे त भएन।
ए, बाहिरको कुनै चासोको विषय नै भएन त्यो।
निजी त्यो पनि बिल्कुल निजी गुठी रैकर जग्गा, त्यहाँ अरू कसैलाई चाहिँ त्यो चासो हुने कुरो पनि भएन।
भनेपछि अहिले देशोद्धार गुठीको नाममा 13 रोपनी जग्गा छ, त्यसमा 6.5 रोपनीको मुआब्जा पायो मैले, तलसिङ अथवा गुठीले 6.5 रोपनीको पाउनु बाँकी छ।
हजुर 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 13 रोपनी
यो कुरा चाहिँ तपाईँहरूले सम्बन्धित ठाउँमा पुर्याउन सक्नु भएन कि?
हामी पछि सम्बन्धित ठाउँ भन्नाले हामीले बारम्बार यस विषयमा कडा रूपबाट गइरहेको थियौँ।
हजुर।
हामी सकभर चाहिँ मुद्दा किन गरौँ, किनभने अहिले पनि जग्गा त हाम्रै नाउँमा छ, लालपुर्जा हाम्रै नाउँमा छ, दिलबजार मार्फत कार्यालयमा हाम्रै नाउँमा छ, गुठीको नाउँमा छ यो र भनेर हामी चुपै लाएर बसेका छौँ र राखेका थियौँ। किनभने अहिले पनि त अब उहाँहरूले त्यो गरे पनि हामीले त नियमसँग नेपाल सरकारको नियमअनुसार गरेर रैकर जग्गामा त घर त जसले पनि बनाउन जानु पायो, जे पनि गर्न पायो हामीले अझै पनि, किनभने उहाँले त मुआवजा दिएर हाम्रो नाउँबाट त गएको छैन यो।
हो, तपाईँले भन्नुभयो कि अब आदिको पाइयो, आदिको पाएको छैन, तपाईँहरूको नाममा लाल पूर्जा पनि जग्गाको छ।
हजुर हजुर
यति हुँदा हुँदै सरकारले त्यहाँ किन बस्ती उठायो कि तपाईँहरूले कुरा बुझाउन सक्नु भएन कि?
हजुर हामीले यस सन्दर्भमा एकदम बकाइदा कुरा गऱ्यौँ। तर यो कस्तो देखा पर्यो भने पशुपति विकास कोषको एउटा सञ्चालक कमिटीको बैठक बस्यो।
तपाईँले कोसँग कुरा गर्नुभयो, सरकारसँग गर्नुभयो कि पशुपति क्षेत्र विकास कोष?
होइन, यहाँ सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु यो सन्दर्भमा।
हजुर हजुर
अस्ति यो उठाउनुभन्दा अगाडि पशुपति विकास कोषको सञ्चालक समितिको बैठक बसिया रहेछ।
हजुर।
त्यो बैठकबाट निर्णय गरेर यो सबै चाहिँ नि सुकुम्बा मुआब्जा लिइसकेका हो, सब सुकुम्बासी हो भनेर चाहिँ नि उहाँहरूको चाहिँ सञ्चालक समितिको बैठकले निर्णय गर्यो र नेपाल सरकारले पनि त्यसैलाई सदर गरेर त्यो होइन यिनीहरू सुकुम्बासी हो भनेर चाहिँ नि हटाइदियो। हटाइदिइसक्यो, हामीसँग त बकाइदा छ, हामीले भन्दै थियौँ
तपाईँहरूसँग त प्रमाण छ, त्यो सरकारले किन बुझाउन सक्नु भएन तपाईँहरूले?
त्यति बेला चाहिँ कुनै यस्तो त्यो सुन्ने निकाय नै थिएन छैन। हामीले बोल्दा पनि कान लाग्छ, हामीले बकाइदा साथ भनिरहेको छौँ हामीहरूको जग्गा हो यो, कसै सुकुम्बासी होइनौँ, बकाइदा 13 रोपनी जग्गाको लाल पूर्जा छ, त्यो पनि कुनै व्यक्तिको नाउँको होइन, एउटा गुठीको नाउँको, निजी गुठीको नाउँ बकाइदा छ।
ए
तपाईँले हेर्नुभयो भने म तपाईँलाई देखाइदिन्छु र त्यसको पूर्जाहरू सब देखाइदिन्छु।
ठिक छ।
त्यसमा चाहिँ बिल्कुल निजी गुठी भनेर चाहिँ बकाइदा छ उल्लेख छ।
भनेपछि जो अधिग्रहणमा पर्ने जग्गाको क्षेत्रफल जे जति छ त्यो गुठी देशोद्धार गुठीको जग्गा मात्रै हो कि अन्य व्यक्तिहरूको पनि जग्गा त्यहाँ परिरहेको?
हजुर, त्यो B13मा चाहिँ नि त्यो गुठी 13 रोपनी त्यो जग्गा मात्र होइन कि अरूहरूको पनि छ।
हजुर। अनुमानित कति जति होला सबै गर्दा?
मेरो विचारमा धेरै नै छ।
भनेपछि तपाईँले जो पीडितहरू हुनुहुन्छ उहाँहरूसँग गुठीको तर्फबाट केही समन्वय गरिराख्नु भएको छ?
हजुर, हाम्रो त समन्वय भइ नै राखेको छ। हामी यसको बाबत पशुपति विकास कोष बाहिर अहिले पनि धरना कार्यक्रम चलि नै रहेको छ।
भनेपछि तपाईँले यो जग्गा अधिग्रहण गर्नुहुन्न भन्ने तपाईँहरूको मान्यता होइन कि गरे हुन्छ, तर हामीलाई उचित क्षतिपूर्ति सट्टा भर्न चाहियो।
होइन होइन होइन, पूर्ति हजुर चाहियो।
अनि
जुन चाहिँ नि पशुपति विकास कोषको गुरुयोजना अन्तर्गतै उहाँहरूले नै उल्लेख गरेको, उहाँहरूले नै उल्लेख गरेको छ।
हजुर
म तपाईँलाई भनिदिन्छु, उहाँहरूकै गुठी अनुसार चाहिँ के भनेको छ भने उहाँको सत्तापत्ता गर्ने भनेर उहाँको गुरुयोजना अन्तर्गत छ। उहाँहरूले नै एउटा चाहिँ नि प्रेस विज्ञप्ति निकालेको छ। त्यसको लागि उहाँहरूले चाहिँ के गर्नुभयो, यसको लागि सत्तापत्ता गर्नको लागि भनेर गोठातारमा उहाँले जग्गा विकास गर्ने भनेर उहाँ निर्णय गरेर त्यो त्यो कमिटी पनि बनाउनु भएको छ उहाँहरूले, तर आफ्नो काम त उहाँहरूले गर्नु भएन। जस्तो तपाईँलाई यसको म डेट वाइज सुद्धा भनिदिन्छु तपाईँलाई।
हजुर
तत्कालीन माननीय मन्त्री रामकुमार श्रेष्ठको कार्यकालमा 2070 जेठ 30 गते तीलगंगा क्षेत्रको 79 घर परिवारको जग्गा अधिकरण सम्बन्धी सूचना जारी गर्ने भन्ने निर्णय गरियो भनेर उहाँहरूले त्यति बेला भन्नुभयो 70 सालमा।
हजुर,
त्यसपछि तत्कालीन माननीय मन्त्री भीम आचार्यको कार्यकालमा मिति 2071 असार 1 गते तिलगङ्गाको व्यक्तिको अधिग्रहण गर्ने भनेर निर्णय गर्नुभयो र त्यसको बापत गोठातारको 534 रोपनी जग्गा 534 जग्गाबाट उपलब्ध गराउने निर्णय गरियो भनेर चाहिँ उहाँहरूले चाहिँ नि मिति 2071 असार 1 गते नै गर्नुभयो, निर्णय भइसक्यो।
निर्णय भइसकेको छ, कार्यान्वयनमा किन आएन?
खालि उहाँहरूले कार्यान्वयन गर्नु भएन।
अब तपाईँले कार्यान्वयन गराउनको लागि विभिन्न हजुर
हजुर हजुर। अब त्यसपछि अझै पनि बाँकी छ उहाँहरूको निर्णय। म यो तत्कालीन मन्त्री भीम आचार्यज्यूले गर्नुभएको निर्णय भयो। त्यसपछि तत्कालीन माननीय मन्त्री योगेश कुमार भट्टराईको कार्यकालमा 2076 मङ्सिर 16 गते पशुपति क्षेत्र विकास कोषको कार्य सम्पादन समितिको निर्णय अनुसार परिषद सदस्य श्री भगवती प्रसाद देवको संयोजकत्वमा गोठातार, जुन मैले अघि तपाईँलाई भने, गोठातार क्षेत्रको जग्गा हाल साबिक गर्न लगाएर नापी उक्त समितिले 2078 साउन 29 गते नापी कार्यालयको विवरण अनुसार गोठातारको क्षेत्रको जग्गाको क्षेत्रफल 504 रोपनी 3 पैसा एकदमको जग्गा गर्यो।
हजुर हजुर
त्यो उसले चाहिँ नि हातसाफी गरेर त्यति जग्गा उहाँहरूले आफ्नो जग्गा देखाउनु भयो।
हजुर,
अब त्यसै तत्कालीन मन्त्री माननीय मन्त्री प्रेम आलेको कार्यकालमा मिति 2078 पुस 7 गतेको निर्णय अनुसार परिषद सदस्य श्री भगवती प्रसाद देवको संयोजकत्वमा गठन गरेको समितिले पदाधिकारीहरूलाई सेवा सुविधा प्रदान गरी उक्त प्रतिवेदन गर्यो र त्यो जग्गा चाहिँ नि दिने निर्णय पनि गरिसकेको छ।
चारवटा सरकारले यो निर्णय गरिसक्यो तर कार्यान्वयनमा आएको छैन, तपाईँहरूलाई जबरजस्ती उठाएर पठायो भनेपछि
गरिसकेको छ, आएको छैन, उठाएको छ। अब त्यसमाथि पनि अझ सुकुम्बासीको आरोप लगाएर
हजुर, अनि तपाईँले अहिले दबाबमूलक कार्यक्रमहरू गर्दै हुनुहुन्छ, त्यो सुनवाई कतिको भइराखेको छ?
हामी गरिरहेका छौँ, गर्दै। अब हामी चाहिँ पशुपति विकास कोषको बाहिर बसेर चाहिँ धरना कार्यक्रम दिइरहनु भएको छ 79 घर परिवारले सहित गुठीको 79 होइन त्यो एरियाको सबै समग्र, त्यसमा गुठीकोमा परेको घरवालाहरू पनि त्यहीँ छन्, त्यो समग्रहरू
79 घर परिवार भन्नाले गुठी अन्तर्गत मात्रै 79 घर परिवार कि समग्र सबै गर्दा? ए हजुर, समग्र अहिले त्यहाँ दबाब दिइराख्नु भएको छ।
दिइराख्नु राखेको छ। हामीले चाहिँ
उहाँहरूको कुरा के आइरहेको छ? तपाईँको सुनवाई नै भएको छैन कि ठिक छ हामी समाधान यसरी गर्छौँ भन्ने आएको चाहिँ के आएको छ?
अब यसो छ यसो छ यसो छ यसै बिचमा त्यहाँ पशुपति विकास कोषको सदस्य चाहिँ पनि हट्यो,
हो, नयाँ सदस्य सचिव आउनुभएको छ, उहाँसँग भेटघाट भएको छै छैन तपाईँहरूको?
नयाँ सदस्य आउनुभएको छ, एक दुई दिन भएको छ, तर हामी कन्टिन्यू भर्खर भर्खर आएका छन्, त्यति त भएको छैन, अब हुँदैछ कुराकानी हामीहरू हुन्छ होला।
हजुर हजुर
अनि 4 नम्बर क्षेत्रको सांसद पुकार बमको थ्रुबाट पनि हामी मन्त्रीका गएका थियौँ, हाम्रो त्यहाँका व्यक्तिहरू, र त्यसरी कुरा त भएको छ नेपाल सरकारसँग पनि।
हजुर
हामीले चाहिँ त्यति बेला सरकारले सिधा रूपबाट भनेका छौँ, यो हामी चाहिँ सुकुम्बासी होइनौँ, हाम्रो नियम सङ्गत अनुसार पशु विकासकै निर्णय अनुसार पनि हामीलाई चाहिँ त्यो जग्गा चाहिँ उपलब्ध गराइदिनु पर्यो।
हजुर, यसमा त पशुपति क्षेत्र विकासको सहमत छ तपाईँहरूको कुरामा?
फेरि हामी तपाईँको फेरि यो हामी तपाईँ सत्ता भन्छ भर्ना भनेर हामी सत्ता भनेर हामी बकाइदा साथ त्यो जग्गा किनेर लिने हो।
ए ए ए ए भनेपछि मुआब्जा लिनुहुन्छ, त्यो जग्गा किन्नुहुन्छ,
अनि फेरि त्यस बापत पशु विकास कोषले निर्णय गरेको अनुसार हामी जग्गा किनेर लिने हो। फेरि
तैपनि पशुपति क्षेत्र विकास कोष किन यो मामिलामा यसले आलटाल गरिराखेको छ?
यो चाहिँ नि उहाँहरूलाई नै थाहा छ किन हो भन्ने, उहाँ सबै कुरो नेपाल सरकार र पशु विकास कोषलाई नै थाहा छ।
तपाईँहरूले प्रश्न कुरो त लिन सक्नु पऱ्यो नि उहाँहरूसँग, यो कारणले गर्दा हामीले जग्गा दिन सकेका छौँ, किनभने पटक पटकको सरकारले निर्णय गर्ने तर कार्यान्वयन नगर्ने।
होइन होइन होइन, अब यसो दिने भनेर पनि उहाँहरू निर्णय गर्नुहुन्छ,
हजुर,
जग्गा डेभलप गर्ने भनेर पनि उहाँहरूले निर्णय गर्नुहुन्छ। गुरुयोजनाको तपाईँको 2053 सालको गुरुयोजनामा पनि त्यो उल्लेख छ, अहिले बकाइदा साथ तपाईँलाई चाहिँ निर्णयहरू उल्लेख छ, त्यो अनुसार गरेर पनि उहाँहरूले चाहिँ दिनुहुन्न र त्यहाँको बसेका मान्छेहरूलाई सुकुम्बासी भनेर हटाउन कोसिस गर्छ।
तपाईँहरूको यो पहल कदमी नपुगेको हो कि यस्तो?
होइन, पहल कदमी नपुगेको त होइन हाम्रो।
हजुर,
अब त्यो हटाउँदा चाहिँ नि त्यहाँ अहिले जुन बसिरहेको व्यवस्था छ हटाउँदा अचानक एक दिन अगाडि माइकिङ गर्यो, तपाईँको चाहिँ त्यहाँ हटाइयो। अब यो त पहल गर्ने पुग्यो नपुग्यो तपाईँले कसरी भन्नुहुन्छ?
हजुर। अब भोलि तपाईँहरूको अब अघि नै हामीले कुरा गऱ्यौँ, चारवटा सरकारले निर्णय गर्दा पनि यो कार्यान्वयनमा आएको छैन।
आएको छैन।
यो कार्यान्वयनमा भोलिका दिनमा पनि आएन भने के गर्नुहुन्छ तपाईँहरूले?
अब तपाईँ हामी त यो त्यसै परिहाल्यो भने त अब पछि त अब हामी मुद्दामै जानुपर्ने पनि आउँछ, किनभने त्यो हाम्रो गुठीको जग्गा सन्दर्भ छ, 13 रोपनी जग्गा, त्यो अब गुठी त बिगार्नु भएन कुनै, त्यो पनि पशुपतिको देशोद्धार पूजाको गुठी, गुठी त बिगार, किनभने गुठी सञ्चालन कहाँ हुन्छ भने त त्यही त्यहाँ बसेको मान्छेहरूको तिरेको तिरोबाट नै गुठी सञ्चालन हुन्छ।
हजुर। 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 भोलि अदालतमा जानुहुन्छ, अदालतबाट तपाईँहरूले जित्न सक्नु भएन मुद्दा भने?
होइन कि जित्न नसक्ने कुरा, जुन रेकर्ड जग्गा छ तपाईँको, हामीसँग बकाइदा प्रमाण छ होइन।
हजुर।
अहिले पनि हाम्रो भन्यो भने हामी त्यहाँ गएर गयो भने नेपाल सरकारले त्यो गर्न सक्दैन, हामी रेकर्ड जग्गामा बस्नु हो, रेकर्ड बकाइदा लालपूर्जा भएको जग्गा हो, कुनै त्यो होइन, अहिलेको लालपूर्जा होइन भनौँ, अहिले तपाईँको धेरै अगाडिको त्यो, अहिले तुरुन्त तुरुन्तै लिएको लालपूर्जा त होइन, यो हाम्रो बाउबाजेदेखिको त्यो जग्गा हो।
त्यो कुरा किन बुझिराखेको छैन त पशुपति क्षेत्र विकास कोषले?
अब यो चाहिँ थाहा छैन, किनभने अब तपाईँले एउटा कुरा त्यो म यो पनि स्पष्ट गरौँ कि त्यो गुठी सञ्चालन कसो भने त्यहाँको चाहिँ नि 9 थरी मध्येका एउटा ग्रुपले गर्ने हो पशुपतिको त्यो मुख्य कुरो जात्रा, सरी पूजाहरू जुन चाहिँ नि पशुपतिको पिङ्गला स्थानमा चाहिँ नि त्यो पूजा हुन्छ। त्यो पूजा पनि कस्तो पूजा भन्नुहुन्छ भने 4 वर्णका मान्छेहरू बसेर गर्ने पूजा हो। देशको वर्णले 4वटा वर्ण भन्नुहोस् न, अब म त्यसमा अब नजाउँ, 4वटा वर्ण तपाईँले यो भने बुझिहाल्छ, हाम्रो 4 वर्ण भनेपछि बुझिहाल्नु भयो।
चार वर्णका भन्नाले? ए हजुर, ए हजुर हजुर। हामीले भर्खर पनि कुरा गर्दा झन्डै 80 घर परिवार पीडित छन्, अन्यायमा परेका छन्।
79। हजुर हजुर।
त्यत्रो घर परिवार अन्यायमा पर्दै गर्दा स्थानीय जनप्रतिनिधिहरूले, तपाईँको जुन स्थानीय जनप्रतिनिधि हुनुहुन्छ उहाँले पशुपति क्षेत्र विकाससँग समन्वय गरिदिनु भएको छैन,
अब तपाईँको स्थानीय जनप्रतिनिधिभन्दा उहाँहरू पनि लागि परे नै हो,
तै पनि टेरेको छैन पशुपति क्षेत्र विकास कोषले।
त्यो केही पनि हजुर हजुर। त्यहाँको चाहिँ नि कर अचम्मको छ कि त्यहाँ उहाँहरू चाहिँ नि पशुपतिको कुनै पनि धर्महरू हुन त पशुपति विकास गर्न आएका हुन् उनीहरू, तर चाहिँ नि स्थानीयहरूको चाहिँ नि मर्म चाहिँ नि उहाँहरूले बुझ्नुहुन्न र स्थानीयहरू त्यहाँ किन बसिरहेछ पशुपतिमा पहिलादेखि भने त्यो उहाँहरूलाई मतलबै छैन यसको।
हजुर,
उहाँ त सकभर चाहिँ त्यहाँबाट भयभरका स्थानीय त्यहाँबाट हटाउन पायो भने उहाँहरूको हालिमुहाली हुन्छ भन्ने उहाँहरूको सोच हो उहाँहरूलाई।
हटाउन पाए त उहाँले हालिमुहाली होला, तर त्यसो भन्दैमा 80 घर परिवारलाई विचलित पार्न कसैले पनि पाउँदैन अन्यायपूर्ण ढङ्गले।
हजुर हजुर। किनभने यो पशुपति विकास कोषको गुरु योजना अन्तर्गतै त्यहाँबाट चाहिँ कुनै पनि बस्तीका मान्छेहरू हटाउँदा त्यहाँको चाहिँ मुआब्जा सहित जग्गा कतै विस्तार गरेर उहाँहरूलाई चाहिँ उचित मोलमा चाहिँ त्यो जग्गा दिनुपर्ने चाहिँ त्यो निर्णय नै छ।
भनेपछि स्थानीय जनप्रतिनिधिको कुरा नसुन्दै गर्दा यो संसदबाट सङ्घीय प्रतिनिधि सभाका तपाईँको जुन जनप्रतिनिधि हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँ मार्फत कुरा गए सुन्ने अवस्था हुन्थ्यो कि त्यो पहल गर्नुभएको छैन?
हजुर हजुर। तपाईँको यस्तो जग्गा दिने निर्णयमा तत्कालीन मन्त्री जीवनराम श्रेष्ठको पालोमा पनि यो पहल भएर ओके नै लगभग लगभग ओके नै भइसकेको हो।
हजुर।
जब पैसा दिने मामलामा आउँछ त्यहाँबाट रोकिन्छ। हेर्नुहोस् है, निर्णय त तपाईँ हेर्नुभयो, निर्णयहरू तपाईँ हेर्नुभयो भने निर्णय बकाइदा साथ निर्णयहरू छन्। अब जग्गा दिने सवालमा उहाँहरूले आफ्नो जग्गा डेभलप गर्नुहुन्न, अब कहाँ गएर बस्ने, डेभलप नभएको जग्गामा गएर त बस्नु भएन।
अहिले चाहिँ कहाँ हुनुहुन्छ त्यो विस्थापित जो घर परिवार हुनुहुन्छ, कहाँ बसिराख्नु भएको छ?
अब कोही बालबास बसेका छन्, कोही कता बसेका छन्, अब बिल्कुल छैन।
यो सरकारले कुनै व्यवस्था गरेको छैन, आफैले आफ्नो व्यवस्था गरेर बसिराख्नु भएको छ।
हजुर बसिरहेको छ। अब उहाँहरूको भनाइ चाहिँ तिमीहरूले मुआब्जा लिइसक्यो, अब तिमीहरूलाई चाहिँ जग्गै दिनु पर्दैन भन्ने उहाँहरूको भनाइ ती व्यक्तिहरूलाई।
ए तर तपाईँहरूको कुरो चाहिँ जसले मुआब्जा लिनुभएको छ देऊ, हामी किन्छौँ, हामी किनेर बस्छौँ भन्ने तपाईँहरूको कुरा।
हामीलाई चाहिँ गुरु योजना अन्तर्गत जो सम्झौता भएको हो बस्ने, सित्तैमा लिने होइन, किनेर लिने हो। जस्तो उदाहरणको लागि तपाईँको पशुपतिको पूर्वी गेटभन्दा अगाडि 119 घर परिवारलाई हटायो त्यहाँबाट
ए 119 घर परिवार, हजुर, उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
पहिला पहिला। उहाँ अहिले चाहिँ नि त्यही पशुपतिको एरिया अन्तर्गत सिटु भन्ने ठाउँमा हरेक परिवारलाई चाहिँ नि 2 आना 2 पैसा जग्गा दिएर, त्यो पनि पशुपति विकास दिएको होइन कि किनेर लिएको, उहाँले जग्गा डेभलप गरिदिनुहुन्छ, त्यो ठाउँमा हामीले किनेर लिने।
ए किनेर लिएको।
अनि तपाईँहरूलाई चाहिँ
जसो कि उदाहरणको लागि त्यो किन गरेको भने पशुपतिको कुनै पनि जात्रा मात्रा त्यहाँको संस्कृतिहरू लोप नहोस् भन्नेको उद्देश्यको लागि त्यसरी राखे गुरुयोजना अन्तर्गत राख्ने त्यो
हजुर यही कुरा चाहिँ पशुपति क्षेत्र विकास कोषलाई बुझाउनु पर्ने होइन तपाईँहरूले?
नियम होइन। उहाँलाई के बुझाउने, बुझाउनु पर्ने आवश्यकतै छैन। उहाँहरू त झन् त्यहाँ पशुपतिमा विकास गर्छु भनेर आउनुभएको अरे हो, बुझाउनु पर्ने त आवश्यकै छैन नि।
तपाईँहरू अहिले हाम्रो भर्खरै कुराकानीमा आयो कि चारवटा सरकारले निर्णय गरेको छ, दिने भन्ने सहमति पनि भएको छ, तर दिँदैन।
हजुर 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 तपाईँको
अब तपाईँहरू धरना कार्यक्रम अहिले गरिराख्नु भएको छ, भएन भने अदालत जान्छौँ भनिराख्नु भएको छ भने अदालत जानुभन्दा अगाडि थप केही कार्यक्रमहरू छ कि छैन तपाईँहरूको?
हजुर हजुर। अब अन्तिम विकल्प भनेको अहिले त्यो भन्ने भइरहेछ। अब नयाँ आएको सदस्य सचिवसँग एक चरण कुरा गर्छौँ हामी, त्यसपछि नै यो के गर्ने हो त्यसपछि नै हामी निर्णय गर्छौँ।
हजुर
अब यो जहाँसम्म गुठीको सवाल छ, गुठीको सन्दर्भमा चाहिँ गुठीले त आफ्नो पैसा दिएन भने त हामी त मुद्दामा जान्छौँ कि त आफ्नो ठाउँमा छै छ।
हजुर
अनि अर्को कुरो के भने नेपाल सरकारले दिइसकेको पैसा त्यो त पशुपति विकास कोषले चाहिँ नि त्यो पैसा चलाएर खाइरहेछ, करोडौँ रुपियाँ दाम चाहिँ नि उनीहरूले युज गरेर बसेको छ। भन्न त उहाँहरूले आफ्नो ठाउँमा छ भन्ला, तर त्यो पैसा चाहिँ नि छैन होला सायद सम्भवतः।
हजुर। अनि त्यसरी आएको पैसा तपाईँहरूले दिन आएको पैसा कोषले आफू खुसी खर्च गर्न पाउँछ भनेपछि अलि आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने हो कि त?
हजुर आफू खुसी चलाइरहेको छ। हजुर अब त्यस्तै पऱ्यो भने त अब स्वरूप त्यो पनि बिस्तारै होला।
यहाँले देशद्वार गुठीको तर्फबाट आफ्नो कुराहरू राखिरहँदै गर्दा देशद्वार गुठी बाहेकका जो परिवार हुनुहुन्छ उहाँको कुराहरू चाहिँ के छ?
हजुर हजुर हजुर। अब उहाँहरूको भनाइ चाहिँ कस्तो छ भने, उहाँहरूको भनाइ भनौँ कि हामीलाई त अरू चाहिएन, गुरु योजना अन्तर्गतको उहाँको नियम के कानुन के छ त्यो अनुसार गरौँ न। हामी त्योभन्दा बाहेक त गएको छैनौँ, त्योभन्दा बाहिर गएको पनि छैनौँ त्यो परिवारहरू पनि। त्यो अन्तर्गतै भनेको छ कि जग्गा विस्थापित नगरिकन त्यसको सोध भर्ना दिने भनेर उहाँहरूको निर्णय छ। जस्तो उदाहरणको लागि उहाँहरूले के लेख्नु भएको छ भने 2000 मन्त्री परिषद 2000 सालमा विस्थापित हुने परिवारलाई गोठातारमा सोध भर्ना दिने निर्णय गरेको थियो।
यो कसको पालामा निर्णय भएको?
71 साल भनेपछि तपाईँको 71 सालमा
भीमाचार्यको पालामा 71 सालमा भएको निर्णय, अहिले 83 भयो, 12 वर्ष हुँदा पनि निर्णय कार्यान्वयन भएको छैन।
निर्णय हो सोध भर्ना, 83 भयो, 12 वर्ष हजुर कार्यान्वयन भएको छैन।
यो बुझ्न नसकेको कुरा।
किनभने 12 वर्ष हुन उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ जग्गा डेभलपै गर्नुभएको छ, उहाँले आफ्नो गर्नुपर्ने काम केही पनि नगर्ने। त्यो अनि मुआब्जा दिइसकेको यो सुकुम्बासी भनेर चाहिँ नि त्यहाँको बस्ने मान्छेहरूलाई चाहिँ आरोप लगाउने
अनि यसको आवाज जहाँसम्म पुग्नुपर्ने हो, जस्तै तपाईँहरूले हामी फेरि पनि एकपटक दोहोऱ्याउँ कि चारवटा सरकारले यो निर्णय गरेको छ, दिने कुरो पनि भएको छ, स्थानीय जनप्रतिनिधिको कुरा सुन्दैन भन्नुभयो तपाईँले, प्रतिनिधि सभा सदस्यको कुरा पनि सुनवाई नहुने देखियो भनेपछि तपाईँहरू अब यसैमा रोल लिएर बस्नुहुन्छ, अल्मलिएर बस्नुहुन्छ कि एउटा समाधान निकाल्नुहुन्छ?
होइन। हामी यो समाधान निकाल्न त हामी हरसम्भव कोसिस गरिरहेछौँ। अन्तिममा त विकल्प भनेको त अब तपाईँको चाहिँ नि मुद्दा मामलामै जानुपर्ने अवस्था आउँछ।
हजुर
अहिलेसम्म चाहिँ नि हामी चाहिँ नि राम्रो मुखले चाहिँ उहाँहरूसँग चाहिँ नि भनिरहेका छौँ,
हजुर।
हामी सुकुम्बासी होइनौँ, अरू ठाउँमा जस्तो सुकुम्बासी हामी होइनौँ, हामी बकाइदा साथ लाल पूर्जा भएको, त्यसमाथि पनि त्यो ठाउँ भनेको तपाईँको पशुपतिको प्रपर मान्छेहरूको जमिन हो।
तपाईँहरू यो कानुनी आधारमा यति बलियो हुँदा हुँदै पनि यो 11-12 वर्षसम्म किन यो चुप लाएर बसिराख्नु भएको छ?
हजुर यसो हेर्नुहोस् न, त्यो मुआब्जा उहाँहरूले दिन्छु भन्यो, अब अर्को मोहीहरूलाई त मुआब्जा उहाँहरूले दिइसक्नु भएको छ, तर त्यसको नियमअनुसार चाहिँ जग्गा चाहिँ उहाँहरूले डेभलप गरेर नदिएको अवस्था हो मात्र हो।
हजुर।
अथवा गुठीको सवालमा हो भने त हामीलाई त मुआब्जा पनि दिएको छैन, अरू त कुरै नै भइहाल्यो।
यो गोठाटारमा 500 कति रोपनी भन्नुभयो,
504 रोपनी
भनेपछि तपाईँहरूलाई चाहिँ दिनुपर्ने त्यसबाट दिँदा कति रोपनी जान्छ? एकजनालाई 2 आनाको दरले, एक परिवारलाई 2 आना,
एक परिवार भन्नुहोस्, एक परिवारलाई 2 आना 2 पैसाको दरले हो कि 4 त्यस्तो हुन्छ, 4 आनाको जाँदैन, बिल्कुल जाँदैन, अलमल्ले रहेछ
त्यसरी जाँदा त धेरै जग्गा त जाँदैन, तैपनि त्यसमा अलमल भइरहेको छ भने अब स्थानीय त्यहाँ स्थानीय जुन गुठी बाहेक परिवारको साथ तपाईँहरूले पाइराख्नु भएको छ।
छ, त्यसमा त कुनै दुई मतै छैन।
अब धरनाको कार्यक्रमबाट अर्को थप कार्यक्रमहरू यहाँले घोषणा गर्नुहुन्छ।
अब हेरौँ उहाँहरूले अब नयाँ आएको चाहिँ सदस्य सचिवले के भन्नुहुन्छ, त्यसपछि त्यही अनुसार चाहिँ हामी चाहिँ यसमा कार्यान्वयन हामी के कसरी बढ्छौँ भने त्यसपछि निर्णय गर्छौँ।
गुठीलाई बाँकी परिवारको पूर्ण साथ छ।
सरकारसँग पनि किनभने पशुपति विकास कोषको अध्यक्ष त तपाईँको संस्कृति मन्त्री हुनुहुन्छ,
हो
सदस्य सचिव मात्रलाई नभनौँ कि अहिलेको सरकारलाई पनि हामी के भन्नुपर्छ, किनभने त्यो त्यति बेला चाहिँ नि डोजर चलेको यही सरकारको पालामा चलेको हो,
हो,
यही सरकारले चलाएको हो, उहाँले बुझ्दै नबुझिकन चलाउनु भएको छ।
तपाईँको कुरा यो सरकारले हचुवाको भारमा चलायो
बिल्कुल बिल्कुल यो सरकारले त बिल्कुल हचुवाको भरमा चाहिँ नि उहाँहरूले चाहिँ नि पशु विकास कोषले के भन्यो त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ नि त्यहाँ डोजर चलाउनु भयो।
भनेपछि अहिले तपाईँले देशोद्वार गुठीको तर्फबाट आफ्नो कुरा राख्दै गर्दा बाँकी घर परिवारलाई तपाईँको सन्देश के छ, कसरी अगाडि बढौँ भन्ने सन्देश?
हजुर होइन, उहाँहरूलाई त बिल्कुल त्यो सम्झौता अनुसार चाहिँ नि गुरु योजनाको अनुसार पनि तपाईँ सम्झौता मात्र नभनौँ, 2053 सालको पशुपति विकास कोषको गुरु योजना अन्तर्गत पनि उहाँहरूलाई चाहिँ नि जग्गा व्यवस्थापन गर्नै पर्छ।
अब यस कार्यक्रम मार्फत पशुपति क्षेत्र विकास कोषलाई तपाईँको भन्नुपर्ने कुरा
होइन, पशुपति विकास कोष भनेको चाहिँ नि म त स्पष्ट मलाई सोध्नु आउनुभयो भने म स्पष्ट के भन्छु, पशुपति विकास कोष भने पशुपति विकास गर्न आएको नै होइन। म तपाईँलाई स्पष्ट उहाँहरूले विकास के गर्नुभएको छ
भएको होला नि, केही पनि भएको छैन त, काम त गरिराखेकै छ पशुपति क्षेत्र विकास कोषले।
म त्यो मतलब तपाईँ एउटा भन्नुहोस् न, अलिकति लाली पाउडर पोटिया देख्नु होला तपाईँहरूले, होइन?
जस्तो तपाईँको विचार गर्नुपर्ने कुराहरू के के थियो, के के भएन, जस्तो यो काम हुनुपर्थ्यो यो चाहिँ भएन भन्ने एउटा दुइटा।
तपाईँको त्यहाँ तपाईँको हेर्नुहोस् न, यो तपाईँलाई स्पष्ट के भन्छु नि, पशुपति विकास कोष पशुपतिको मात्र डेभलप गरेर त्यो डेभलप हुने कुरो होइन, त्यसको मूर्त अमूर्त सम्पदाहरू जति छ, त्यहाँको जात्रा पर्वहरू कुनै पनि त्यो तपाईँ हेर्नुहोस्, पशुपतिको एउटा मन्दिर एउटा सफा हुने बित्तिकै त्यो पशुपति सफा भएको मान्नुहुन्छ तपाईँ?
हजुर हो
बिल्कुल हामी मान्दैनौँ।
हुँदैन।
त्यहाँको जात्रा पर्वहरू मूर्त अमूर्त कति कैयौँ हुन्छन्, संरक्षण हुनु पर्यो।
संस्कृति परम्परा सबै त सबैको संरक्षण हुनु पर्यो। हजुर
पशुपति क्षेत्रको विकास गर्न आएको हो नि हो, पशुपति संरक्षण गर्न आएको होइन कि पशुपति क्षेत्र विकास गर्न आएको। तपाईँले हेर्नुभयो होला पशुपति पुरा क्षेत्रभरि के विकास भएको छ?
मैले भन्नु जस्तै सफा भएको छ।
होइन, पशुपति मात्र गर्न आएको, पशुपतिको क्षेत्र गर्नु पर्यो, नाउँले उसको पशुपति क्षेत्र विकास हो। तपाईँको एउटा साधारण कुरा तपाईँलाई म भन्छु, पशुपति तपाईँले पशुपति एउटा देख्नुहुन्छ, गुइसै तपाईँले याद गर्नुभएको छ? गुइसै देख्नुभएको छ?
हजुर गएको छ।
छैन। अब छैन भन्छु म।
हजुर
के त्यहाँको डेभलप तपाईँले देख्नु, के डेभलप छ?
होइन, गुहेश्वरी त हामीले देखाएको छौँ, त्यहाँ हुनुपर्ने कामहरू भएको छैन, त्यसरी बुझ्नु।
हजुर, मैले भन्न खोजेको यही हो।
हजुर
पशुपति मात्र, पशुपति क्षेत्र अन्तर्गत कतिवटा मन्दिरहरू छ, के के मन्दिर छ, कुन कुन डेभलप भएको छ, केही तपाईँ भने पशुपति मात्र पशुपति होइन, पशुपति क्षेत्रमा पशुपति मात्र पशुपति होइन, पशुपतिको वरपरका सबै सम्पदाहरू।
ठिक छ।
उहाँलाई त यति पनि थाहा छैन कि त्यति बेला 119 घर हुँदा त्यो बाटोमा यो भएको एउटा क्षेत्रपाल, जुन चाहिँ क्षेत्रपाल भन्नाले हाम्रो उसो अनुसार चाहिँ पशुपतिको रक्षा गर्नको लागि राखेको क्षेत्रपाल, एउटा ढुङ्गा बाटोमा त्यतिकै फैलिरहेको छ उहाँहरूले।
अनि त्यो आवाज तपाईँहरूले उठाउनु भएन?
मैले उठाइरहेको छु, अब मैले स्पष्ट भनिरहेको छु, मैले आफ्नो अब
तपाईँले भन्दा नि संस्थागत हिसाबले चाहिँ त्यो आवाजहरू उठ्नुपर्ने हो।
होइन यहाँ सुन्नुहोस् न, यहाँ मैले भने अब यो पशुपति विकास कोषमा यति चाँडै चाहिँ त्यहाँको पदाधिकारी परिवर्तन हुन्छ कि उहाँलाई चाहिँ नि त्यो सोच्न नै त्यहाँको त्यत्रो ठुलो पशुपतिको त्यहाँको के बुझ्न नै उहाँहरूलाई समस्या हुन्छ।
हजुर
बाहिरको मान्छे आउँछन्, त्यहाँको रीतिथिति के हो, कुन चाहिँ के हो भन्ने उहाँहरूले बुझ्नै हुन्न।
त्यो बुझ्ने पात्र प्रतिनिधि पनि चाहिन्छ भन्ने आवाजहरू तपाईँले राख्नुभएको छ, सुनवाई भएको छैन।
चाहियो आवाज हामी उठाइरहेछौँ एकदम। हामीले त अझ यति पनि भनिरहेको छौँ कि पशुपति विकास कोषमा कर्मचारी हो भने 40% कर्मचारी त्यहाँको चाहियो, स्थानीय चाहियो, त म चाहियो।
मर्म बुझ्ने चाहियो।
सब बाहिरको मात्र आएर त्यहाँको के बुझ्नेवाला चाहिँ छैन पशुपतिको बारेमा।
यो कति समय अगाडिदेखि यस्तो कुराहरू तपाईँले राख्दै आउनुभएको छ?
हामी त यो पशुपति विकास कोष गठन भएदेखि नै हामी यो कुरा उठाइरहेछौँ।
यो कुरो पनि सुनवाई भएको छैन।
हजुर हजुर, सुनवाई भएको छैन। उहाँको चाहिँ नि नियममै छ कि यति वर्ष चाहिँ कर्मचारी चाहिँ नि देखि सब स्थानीय चाहिन्छ भन्ने उहाँको नियममै छ, तर त्यो उहाँहरूले गरिरहनु भएको छैन। सब बाहिरका मान्छेहरू मात्र राखेर पशुपतिको विकास त हुँदैन।
तपाईँले
उहाँहरूलाई त के बाहिरको मान्छेलाई के थाहा छ, पशुपति मात्र थाहा छ,
त्यहाँको मर्म बुझ्नलाई त्यहाँ मर्म बुझेकै मान्छे हुनुपर्छ भन्ने तपाईँहरूको कुरा।
मर्म चाहिँ के पनि थाहा छ, मान्छे चाहिन्छ। हजुर हजुर
तपाईँले भर्खरै भन्नुभयो कि सरकारले पनि कुरै नबुझी हामीलाई अन्यायपूर्ण ढङ्गले उठाएर पठायो त्यहाँका बासिन्दालाई, 80 घर परिवारलाई।
हजुर, बाँच्नु, हजुर, 79 79 हुन्छ नि परिवार।
सरकारले यसरी अन्यायपूर्ण ढङ्गले उठायो भन्दै गर्दा तपाईँहरूको सरकारप्रतिको गुनासो चाहिँ
हजुर, सरकारले त किनभने अब नेपाल सरकार चलाउन आउनुभएको छ उहाँहरू, एउटा निर्णय गर्न पनि त्यहाँ के हो कसो हो नबुझिकन एउटा कुनै संस्थाले त्यो चाहिँ नि सुकुम्बासी हो भन्दैमा भन्यो भन्दैमा चाहिँ नि सुकुम्बासी सरह चाहिँ नि उहाँहरूलाई चाहिँ नि डोजर चलाउनु त्यो त राज्य आतङ्क नै भयो।
त्यो कुरो त तपाईँहरूले आफ्नो जनप्रतिनिधि मार्फत पुर्याउन सक्नु पर्यो नि ठाउँमा।
हामीले बिल्कुल उठाइरहेका छौँ, यसमा त बिल्कुल उठाइरहेका छौँ। अब जनप्रतिनिधि नै यही सरकारका सांसद पर्नुभएको छ, उहाँको कुरा कति सुन्छ सुन्दैन, सरकारले सुन्ने नसुन्ने त्यो उहाँहरूको कुरो हो।
सरकार त सबैको हो नि, जनप्रतिनिधि सबैको हो, कसको सरकार भन्दा पनि।
हजुर हजुर, सुन्नुपर्छ, हामी सुन्नुपर्छ भनेर लागिरहेछौँ। हेरौँ।
यस विषयमा यहाँको थप भन्नुपर्ने केही?
अब मुख्य कुरो के भने कुनै पनि त्यो एरियामा चाहिँ नि जुन गुठी हो, हामी त अझ स्पष्ट भन्छौँ त्यो गुठी बाँच्नु भएन।
सही।
जग्गा भन्दा पनि त्यो गुठी जुन छ रैकर जग्गाको गुठीको जग्गा हो, कुनै व्यक्तिको जग्गा पनि होइन, कुनै गुठी सञ्चालन गर्नलाई हाम्रा बाउबाजेले राखेको जग्गा हो त्यो,
हजुर हजुर
कसैको जग्गा होइन कि त्यो। हाम्रो बाउबाजेले यो हामीले चलाएको गुठी पछिसम्म सञ्चालन होस् भनेर राखिदिएको जग्गा हो त्यो, कुनै सरकारले दिएको जग्गा पनि होइन।
हजुर
हाम्रो बाउबाजेले आफ्नो रीतिथिति संस्कृति चलोस् भनेर चाहिँ राखेको जग्गा हो,
हजुर, त्यो रहिरहनु पर्यो।
त्यही रहिरहनु पर्यो। हामीलाई त अझ त्यो जग्गा नै रहिरहनु पर्यो, त्यही हाम्रो बाउबाजे जहाँ दिएको त्यहीँ रहिरहनु पर्यो। अझ हाम्रो स्पष्ट माग भन्छ नि त्यही हो।
हजुर, ठिक छ। यहाँको यो महत्त्वपूर्ण समय र जानकारी लागि धन्यवाद।
हजुर, हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जलड वैद्य। पशुपति क्षेत्र विकास कोषले तीलगंगा क्षेत्रको जग्गा अधिग्रहण सम्बन्धी एउटा जुन विवाद उत्पन्न भएको छ त्यसको विवाद कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग आज हामीले गरेको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ नयाँ जानकारी र विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।